हेलो दर्शकबिनहरू, आज चाहिँ म आएको छु लप्चू टुटीहट्टा भन्ने जग्गामा है। यहाँ एउटा बेताल चर्च छ अरे। त्यो चर्चको पनि म वरिपरिको तपाईँहरूलाई दृश्य देखाउँछु, त्यसपछि भित्रको दृश्यहरू पनि म देखाउने छु। फिलहाल अहिले म बढ्दैछु त्यो जग्गामा। त्यसपछि म त्यहाँको अब को छ है यो चर्च चलाउने, उहाँहरूको पनि म परिचय लिनेछु। त्यसपछि अहिले म बढ्दैछु त्यो चर्चपट्टि। र दर्शकबिनहरू, अहिले म त्यो चर्चको सामने पुगेको छु। यो चाहिँ टुटी डाँडाको हो है। त्यसपछि यो वरिपरिको म दृश्यहरू म देखाउने छु। र म यहाँ अब पर्मिसन लिएर खालि उहाँहरूको म अलिकति इन्टरभ्यू गर्नेछु। यो हो टुटी डाँडाको एरिया, यो हो त्यो चर्च, बेताल चर्च लप्चू। यो टुटी डाँडाको एरियाहरू हो है। त्यसपछि म अलिकति पर्मिसन लिएर चाहिँ उहाँको त्यो चर्चभित्रको दृश्यहरू पनि म तपाईँहरूलाई देखाउनेछु। र दर्शकवृन्दहरू, अहिले मैले यो बेताल चर्चको भित्रको दृश्यहरू म देखाउँदैछु तपाईँहरूलाई। हिजो अस्ति पनि म आएको थिएँ, फिलहाल यहाँ मैले त्यो दृश्यहरू चाहिँ देखाउन पाइनँ है। यहाँ यस्तो हुँदो रहेछ। मैले धेरैवटा चर्चहरूदेखि लिएर हिन्दू धर्मको सबै देखाइसकेको थिएँ। यो दृश्यहरू पनि तपाईँहरूले हेरिराख्नुहोस्। यहाँ अब सबै प्रार्थना गरिरहेको रहेछ। यो हेर्नुहोस् तपाईँहरूले है। यहाँ त्यो भएर यहाँ हेर्नुहोस्।
आमेन। महान करुणा कृपा गर्ने भएका परमेश्वर बाबु, मुनिको मात्र छ पनि।
र दर्शकवृन्दहरू है, आज मैले यो बेताल चर्चको भित्रकोदेखि लिएर सबै दृश्यहरू तपाईँलाई देखाएँ। अब यहाँ अलिकति एकजना मान्छेको इन्टरभ्यू गर्ने थिएँ, तर फिलहाल उहाँ बिजी रहेछ। त्यो कारणले गर्दा आजको मेरो छोटो अनि मिठो भ्लग चाहिँ यहीँ बन्द गर्नेछु। ल, जय श्री पाथिभरा।